कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा नेतृत्वको सरकारले सत्ता सञ्चालन गर्न बाँकी अवधिमा जनताले अपेक्षा गरे अनुसार अझ व्यापक रूपमा विकास परियोजना अगाडि बढ्ने बताउनुभयो। संविधान दिवस 2077 का अवसरमा शनिबार भिडियो सन्देश जारी गर्दै उहाँले आगामी दिनमा राष्ट्रिय एकता र राष्ट्रिय स्वाधीनता अझै सुदृढ हुने जनाउनु भएको छ। सिमानाका समस्या समाधान गर्ने तथा नेपालको भूगोललाई आफ्नो नक्सामा आबद्ध गरेर त्यो भूगोल फिर्ता गर्ने संकल्प सबैले गरेको उहाँले बताउनुभयो। उहाँले संविधान दिवसको ऐतिहासिक अवसरले सबैमा एकताका शान्ति र समृद्धिको नयाँ संकल्प लिने दिनका रूपमा अगाडि बढ्ने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रिय एकता, स्वाधीनता, आत्मसम्मानको अभिवृद्धि गर्न पनि संविधान दिवसले मद्दत गर्ने उहाँको भनाइ छ।
चढावहरू पनि यस बीचमा भए। एकातिर स्वयं सरकारको नेतृत्व गर्ने पार्टीभित्र बहस विवादका कुरा, अर्कोतिर देश र दुनियाँमा संसारमा नै कोभिड-19 कोरोना भाइरसको महामारीका कारण एउटा अप्ठ्यारो र जटिल परिस्थिति पैदा भयो। फेरि पनि हामीले आफ्नो पार्टीभित्रको एकतालाई पनि नयाँ सिराबाट अगाडि बढाउँदै र कोरोनाका विरुद्ध सङ्घर्षलाई पनि अब अझ बढी प्रभावकारी बनाउने प्रतिबद्धताका साथ अहिले हामी अगाडि गइरहेका छौँ। संविधान दिवसको यो पाँचौँ वर्षको उपलक्ष्यमा म आउने दिन अब हाम्रो पार्टीको नेतृत्वको सरकारको झन्डै 2.5 वर्ष समय अझै बाँकी छ। यो 2.5 वर्षमा जनताले अपेक्षा गरे अनुसार अझ व्यापक रूपमा विकास परियोजनाहरू अगाडि बढ्नेछन्। अझ राष्ट्रिय एकता र राष्ट्रिय स्वाधीनता अझ सुदृढ हुँदै जानेछ, किनकि राष्ट्रिय स्वाधीनताको दृष्टिकोणले, राष्ट्रिय एकताको दृष्टिकोणले यो बीचमा केही ऐतिहासिक कामहरू पक्कै पनि भएका छन्। हाम्रो सिमानाका समस्या समाधान गर्ने सन्दर्भमा हाम्रो भूगोललाई हामीले आफ्नो नक्सामा आबद्ध गरेर त्यो भूगोल फिर्ता गर्ने सङ्कल्प नेपाली जनताले, नेपालका सबै राजनीतिक दलहरूले, नागरिक समाज, बुद्धिजीवी सबैले पनि सङ्कल्प गरेको स्थिति छ। यो पक्कै पनि भोलिका दिनको लागि एउटा सुखद सङ्केत यसभित्र छ। त्यसकारण संविधान दिवसको यो ऐतिहासिक अवसरले हामी सबै नेपालीमा एकताको, शान्ति र समृद्धिको एउटा नयाँ सङ्कल्प लिने दिनका रूपमा यो अगाडि बढ्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु।
उहाँले नेपालको बृहत एकता, यसको राष्ट्रिय स्वाधीनता, आत्मसम्मानको वृद्धि र नेपाली जनताको समृद्धिको आकांक्षा संविधानको अपेक्षाका रूपमा रहेको उल्लेख गर्दै इतिहासको मूल्याङ्कनको दृष्टिले 5 वर्षलाई लामो समयका रूपमा लिन नहुने बताउनुभयो।